दर्शकबिन, आज पनि म तपाईहरुमा आज यस्तो एकजना चेली लिएर आउँदैछु जो चेली हुन्छ आफ्नै पाखुरी बजार खानुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। हामी कामलाई ठुलो सानो भन्नु हुँदैन, सानो सानो कामबाट ठुलो काम गर्नुपर्छ भन्ने खालको जुन उहाँको सोच बोकेर आफ्नै परेसाबारीमा भएका ती फल फुलहरू तरकारीहरू बिक्री गर्नलाई लाँदै गर्नुभएको भिडियो ल्याएको छु। अस्ति पनि उहाँको एउटा भिडियो बनाएको छु भने फेरि पनि यो भिडियो तपाईँ हामी सबै मिलेर हेरौँ न है। हेर्नु हजुर,
हेलो, म चाहिँ आज सब्जी बेच्नुलाई बजार हिँडेको, यति बेचिसकेको छु।
हो
यहाँ डोकुमा छ मेरो सब्जीहरू,
हो त नि, के के छ होला?
हरियो काँक्रा छ, गट्टा छ, मुन्टा छ।
ए
के गर्नु हो, यसो दुःख त गर्नु पर्यो, केही न केही त दुःखपछि सुख आउँछ।
परो परो गुड। अनि पक्कै पनि।
सब्जी
आहा, ल एकदम बधाई छ है तपाईँलाई बहिनी,
धेरै गर्मी छ, पसिनाले लुगा भिजिसक्यो।
गाह्रो हुन्छ नि काम गर्नु।
Bye bye.
Bye bye. दर्शकबिनहरू, मैले यस्ता भिडियोहरू किन ल्याउँछु भन्दाखेरि केही ऊर्जा होस् कि हामी युवालाई पनि काम गरेर खानुपर्छ भन्ने खालको ऊर्जा होस् भनेर मैले यस्तो भिडियोहरू ल्याउँछु। हुन त कतिले भन्नु होला अर्काको अनुहार टल्काएर के गर्न खोज्या भन्नुहुन्छ होला, तर वास्तवमा मैले भन्न खोजेको या मैले गर्न खोजेको कुराहरू या त जुन भिडियोहरू चाहिँ के त भन्दाखेरि हामी बेरोजगार कति धेरै छौँ होइन त, बेरोजगार बेरोजगार बेरोजगारमा कति छटपटिएका छौँ होइन। आफ्नो बाँझो भएका छन् खेतबारीहरू, पुरै बाँझो भएका छन्, जङ्गल भएका छन्। यदि हामी त्यो ठाउँमा छौँ भने, यस्तै ठाउँमा छौँ भने तपाईँ हामीले पनि केही काम गरेर खान सक्छौँ, गरेर खानुपर्छ है भन्ने खालको एउटा हामी युवामा ऊर्जा होस् भनेर मैले विशेष गरेर यस्तो भिडियोहरू बनाउने गर्दछु। र म विशेष गरेर त यस्तै हाम्रो नेपालको गाउँ बस्तीका होइन अर्ग्यानिक कुराहरूलाई, जो कि यथार्थमा जुन कुराहरू बगिरहेको छ, यथार्थमा जुन कुराहरू चाहिँ चलिरहेको छ, यथार्थमा जुन कुराहरू हामीले देखिरहेका छौँ नि, हो त्यो कुराहरूलाई म ल्याउन चाहिँ अलिकति उचित मान्दछु। किनभने हामीले यसरी चाहिँ बनाइरहेको भिडियोले चाहिँ हामी युवामा पनि एउटा ऊर्जा फैलियोस्, साथै जसले काम गर्नुभएको छ उहाँहरूलाई पनि हौसला मिलोस् भन्ने मेरो एउटा भावना हो होइन। जुन भावना अनुरूप मैले यस्तो भिडियोहरू बनाइरहेको हुन्छु, जसलाई दर्शकहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस्तै यस्तै खोजीमा रहिरहनेछु अनि तपाईँहरूमा समावेश गरिरहनेछु। र म उहाँ बहिनीलाई पनि धेरै धेरै बधाई अनि सम्मान गर्न चाहन्छु। हो, यस्तै यस्तै नारीहरू चाहिन्छ, यस्तै नारीहरू चाहिन्छ। अब यस्तै पुरुषहरू, हरेक युवाहरू अब यस्तै हुनु जरुरी छ। किनभने अहिले त साँच्चै भन्यो भने हामी विदेशी मोडलमा गइसकेका छौँ, तर अब विदेशी भन्दा पनि हामीले आफ्नै नेपाली कल्चरमा, आफ्नै नेपाली शैलीमा अगाडि बढ्न जरुरी छ। किनभने हामी अरूको देखासिकी गर्नुभन्दा पनि हामीले आफ्नो कल्चर, आफ्नो जे छ नि, हाम्रो बाबुबाजेले जे गर्दै आउनुहुन्छ हो त्यसलाई चाहिँ अगाडि बढाउँदै गयौँ भने तपाईँ हामीलाई हरेक कुरामा फाइदा हुनेछ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।